नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम टुडे संवादमा आज हामी सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिको कुरा गर्नेछौँ। सुदूरपश्चिम प्रदेश स्रोत र साधन र विकासका सम्भावनाले नेपालकै उत्कृष्ट र धनी प्रदेश मानिन्छ, तर विकासका दृष्टिले पछि परेको प्रदेश। विकास गर्नका लागि के कस्ता समस्या छन् त सुदूरपश्चिम प्रदेशमा र ती समस्या केन्द्र सरकारसम्म कतिको पुगेका छन् त? समाधान गर्नका निम्ति त्यहाँका जनप्रतिनिधिको पहल कतिको छ, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधिसभा सदस्य नरबहादुर धामी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
कार्यक्रमको सुरुवात हामी सुदूरपश्चिम प्रदेशकै विकासबाट गर्छौँ। सुदूरपश्चिम प्रदेशको विकासको अवस्थालाई, अहिलेको अवस्थालाई यहाँले कसरी निहालिरहनु भएको छ?
सुदूरपश्चिम प्रदेश समग्रमा हेर्दाखेरि अहिलेसम्म देशकै मलाई सबभन्दा पछाडि परेको क्षेत्रको रूपमा लिइएको छ। त्यहाँको विकासमा त्यहाँको चाहिँ हिजोको नेतृत्व पङ्क्तिले राज्यको महत्त्वपूर्ण चाहिँ ठाउँमा पुग्दाखेरि पनि त्यति ध्यान दिएको जस्तो देखिएन र त्यहाँ बजेट छुट्याउने, विकास निर्माणकादेखि लिएर त्यहाँको चाहिँ समग्र मलाई त्यहाँको प्राकृतिक स्रोत साधन, त्यहाँको चाहिँ के अरे ऐतिहासिक धरोहरहरू, सांस्कृतिक धरोहरहरू र पर्यटकीय गन्तव्य स्थलहरू, त्यसका निम्ति मतलब कि राज्यको केन्द्रबाट एक प्रकारको पोलिसी बन्नु पर्दथ्यो, त्यसका निम्ति बजेट व्यापक विनियोजित हुनु पर्दथ्यो। त्यो दिशातर्फ कुनै प्रकारको ध्यान नदिएको जस्तो देखिन्छ। र त्यहाँ जस्तो पर्यटकीय हिसाबले पनि त्यहाँ ठुल्ठुलो रमाइला ठाउँहरू छन्, अत्यन्तै मलाई कि सुन्दर ठाउँहरू पनि छन् र जसले गर्दा सुदूरपश्चिमलाई साँचो अर्थमा चाहिँ सुन्दर बनाउनका लागि तिनले भूमिका खेल्न सकिने तमाम आधारहरू तयार गर्न सकिने स्थिति थियो। तर त्यसमा चाहिँ तत्कालीन मतलब अवस्थामा राज्यको महत्त्वपूर्ण ठाउँमा पुगेका व्यक्तित्वहरूले त्यतातिर ध्यान नदिएको देखियो र त्यसले गर्दा राज्यको मूलधारबाट अलि पछाडि पारिएको, पछाडि परेको अवस्था छ।
जस्तो अहिले पनि त अब प्रदेश सरकार आइसकेको छ, स्थानीय तह निर्वाचन भइसकेको अवस्था छ। जस्तो स्थानीय निर्वाचन भएको 1.5 वर्ष पुरा भइसकेको छ, त्यसै गरी अब केन्द्रमा यहाँहरू पुगेको पनि 1 वर्ष पुरा भइसकेको अवस्थामा चाहिँ अहिले पनि समस्या त जस्ताको त्यस्तै छ नि।
अब अहिले यसो हामी 62-63को जनक्रान्तिपछि हामी स्वाभाविक ढङ्गले राज्यको नयाँ सिस्टमभित्र प्रवेश गरेका छौँ र पुरानो चाहिँ के अरे प्रकारको राज्यको अब शैली, ढाँचा, त्यो तौर तरिका अब छैन। अब हामी तीनटा तहको हामीले सरकार निर्माण गरेका छौँ, हामी सङ्घीयतामा प्रवेश गरेका छौँ, हामीले 7वटा प्रदेश निर्माण गरेका छौँ। त्यसको तहत हामीसँग चाहिँ स्थानीय तहको चाहिँ अधिकार सम्पन्न मतलब कि स्थानीय तह छ। त्यसो हुनाले चाहिँ यी बिचमा चाहिँ के अरे अधिकांश कुराहरू पहिला चाहिँ के अरे कुन प्रदेश अथवा कुन कुन क्षेत्रमा कति बजेट लैजाने, कुन क्षेत्रको कस्तो विकास गर्ने भन्ने कुराको सन्दर्भमा सबै छलफलको विषयवस्तुहरू यो चाहिँ के अरे सिंहदरबार चाहिँ केन्द्रित हुने गर्दथ्यो र सिंहदरबारबाट सुदूरपश्चिमका निम्ति के गर्ने भन्ने कुराको सन्दर्भमा त्यसको छलफल पनि सिंहदरबारमै हुने गर्थ्यो र त्यसको बजेटको बाँडफाँडको सवाल पनि सिंहदरबारमा हुने गर्थ्यो। तर अब चाहिँ त्यस्तो छैन। अब चाहिँ के हो त भन्दाखेरि तलबाट योजना आएर सिंहदरबारले त्यहाँबाट चाहिँ के अरे खुसी भएर सिंहदरबारलाई दियो भने हामीले पाउने, नत्र भने नपाउने भन्ने खालको होइन। अहिले पुरानो सिस्टम होइन। अहिले समग्रमा सुदूरपश्चिमका स्थानीय तहको विकास गर्नका निम्ति, त्यहाँका गाउँहरूको नगरहरूको विकास गर्नका निम्ति एकमुष्टै डल्लो बजेट तल पठाइन्छ, विनियोजित गरिन्छ। त्यो विनियोजित गरेको बजेटबाट त्यहाँको समग्र विकासलाई चाहिँ आधार बनाएर त्यसलाई अगाडि बढाउने कुरामा
जस्तो केन्द्र सरकारबाट बजेट कम छुट्याएको भन्ने गुनासो त आइरहन्छ त।
त्यस्तो होइन। अहिले त्यस्तो छैन। पहिला त्यस्तो प्रकारको थियो। अब अहिले त के हो त भन्दाखेरि सबै स्थानीय तहहरूलाई समान ढङ्गले चाहिँ वितरण गर्ने कुराको सन्दर्भमा यसलाई विशेष ध्यान दिइएको छ र यतातिर चाहिँ हामीले पनि मतलब त्यसलाई चाहिँ हेरिरहेछौँ, हामीले पनि रखबारी गरिरहेछौँ, हामीले पनि दबावको भूमिका खेलिरहेछौँ। त्यस कारणले गर्दा त्यस्तो अहिले चाहिँ असमानता देखिँदैन।
जस्तो अब यहाँले चाहिँ सुदूरपश्चिम प्रदेश, विशेष गरेर यहाँ चाहिँ कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको छ। यहाँले चाहिँ जस्तो यहाँलाई अमूल्य मत दिनुभएका जनताका निम्ति गरेको काम चाहिँ के?
अहिले चाहिँ हामी राज्यको पुनर्संरचना पछाडि कम्तीमा हामीले चाहिँ यो संविधान सभा पछाडि जो संविधान बन्यो, संविधान केवल फ्रेमको रूपमा मात्र बनेको थियो। त्यसको तहत हामीले धेरै कानुनहरू बनाउनु पर्दथ्यो र त्यसका हामीले चाहिँ 3 तहको सरकार बनाइसकेपछि स्थानीय तह चलाउनका निम्ति बनाउनु पर्ने कानुन, प्रदेश सरकार चलाउनका निम्ति त्यसलाई सञ्चालन गर्नका निम्ति बनाउनु पर्ने कानुनहरू ती सबै बनाउन बाँकी थिए। र यो पिरियडमा हामीले यी सबै सरकारलाई सन्तुलित ढङ्गले अगाडि बढाउनका निम्ति र जनपक्षीय जनताको अपेक्षा अनुसार यिनलाई चाहिँ चलाउनका निम्ति हामीले चाहिँ लगभग चाहिँ 165वटा यो बितेको एक वर्षभरिमा हामीले ती 165वटा कानुनहरू बनायौँ र 6वटा कानुनहरू हामीले चाहिँ संविधानसँग बाँझिएको हदसम्म निलम्बन गरेका छौँ र केही विधेयकहरू अझै बाँकी छ र त्यसलाई कानुनको रूप दिने प्रक्रियामा हामी निरन्तर लागिरहेका छौँ। बाँकी त्यहाँको चाहिँ निरन्तर गतिमा हुने विकासलाई चाहिँ ध्यानमा राखेर जस्तो स्थानीय तहलाई चाहिँ डल्लो बजेट पठाउने कुराको सन्दर्भ, प्रदेश सरकारलाई चाहिँ पठाउने कुराको सवाल र बाँकी केन्द्रबाट हुने विकास निर्माणका सवालहरू, यसलाई मध्यनजर राखेर हामीले चाहिँ प्रत्येक आर्थिक वर्षमा गर्नुपर्ने कामहरूलाई, त्यो क्षेत्रका निम्ति गर्नुपर्ने कामहरूलाई अगाडि बढाएको छ। बाँकी जस्तो त्यहाँको चाहिँ समस्या, मेरो जुन क्षेत्रबाट म निर्वाचित भएर आएँ त्यहाँका जनताको अपेक्षा, त्यहाँका जनताको समस्या भनेको खास गरिकन जस्तो अहिले अव्यवस्थित बसोबासको सवाल, त्यो क्षेत्रभरि 3टा नगरपालिका छ। 3टा नगरपालिकाभित्रको कम्तीमा पनि 80% जनताले 60 वर्ष पहिलादेखि आफ्नो बसोबास गरेको धरतीमा जहाँ उनले घर बनाएका छन्, आफ्नो जीवन व्यतीत गरेका छन्, आफ्नो छोराछोरीहरू चाहिँ हुर्काएका छन्, पढाएका छन् र संसारका धेरै टाढा टाढाका देशहरूमा गए पनि त्यहाँबाट फर्केर मेरो घर, मेरो चाहिँ आफ्नो सम्पत्ति भनेर त्यही ठाउँमा फर्किने गरेको त्यो ठाउँ आजसम्म मेरो हो भन्ने कुराको अनुभूति उनीहरूले गर्न पाएका छैनन्। अहिलेसम्म त्यसको उनीहरूसँग प्रमाण पूर्जा केही पनि छैन। त्यसो हुनाले त्यो ठाउँमा अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नका निम्ति जग्गाधनी पूर्जाको व्यवस्थापन गर्नुपर्ने, यसका निम्ति मैले पटक पटक सदनमा कुरा उठाएको छु, सम्बन्धित मन्त्रालयसँग कुरा उठाएको छु र त्यसबाट चाहिँ अहिले खास गरिकन भूमि सम्बन्धी ऐनहरू चाहिँ बन्दैछन् र त्यसको यो लाल पूर्जा वितरण गर्ने, जग्गाधनी पूर्जा वितरण गर्नका निम्ति पनि मलाई नयाँ विधेयक बन्दैछ, कानुन चाहिँ मन्त्रालयमा त्यो पुगेको छ, त्यसबाट आउँछ र त्यसपछि यो कुरालाई पनि हामी सम्पन्न गरेछौँ। त्यसको साथसाथै 2 नम्बर क्षेत्र कञ्चनपुरको यस्तो हो कि त्यो क्षेत्रभरिकै, त्यो जिल्लाभरिकै सबै जब चाहिँ 2031 सालमा शुक्लाफाटा आरक्षको नाममा त्यति बेला चाहिँ एउटा चाहिँ के अरे स्थापना गरिएको आरक्षण थियो, वन्यजन्तु आरक्षण, त्यसलाई विस्तारका क्रममा 2037 सालपछि पूर्वतिरको कम्तीमा 150 किलोमिटर वर्ग किलोमिटर जमिनबाट त्यहाँको बसोबास रहेका चाहिँ जनताहरूलाई त्यहाँबाट विस्थापित गरेर जग्गा अधिग्रहण गरियो। त्यस उपरान्त 5200 मान्छेलाई चाहिँ के अरे जग्गा सट्टा भर्ना दिएर चाहिँ व्यवस्थापन गरियो र बाँकी त्यो पिरियडमा बनेका 29वटा आयोगहरू, बितेको 38 वर्षमा 29वटा आयोगहरू बने र 29वटा आयोगहरूमध्ये केही आयोगले 5200 व्यक्ति परिवारहरूलाई व्यवस्थापन गर्यो, जग्गा दियो, त्यसको सट्टा भर्ना। बाँकी रहन गएका 2473 परिवार अहिले पनि अस्तव्यस्त छन्, अल्पत्र अवस्थामा छन्, आरक्षकै कतिपय चाहिँ क्षेत्रमा बसिरहेका छन्, खोला नदी किनारमा चाहिँ अमानवीय ढङ्गले बसिरहेका छन्, राज्यको सुविधाबाट वञ्चित गरिएका छन्। यस्तो अवस्थामा ती मानिसहरूको चाहिँ व्यवस्थापनका निम्ति पनि मैले पटक पटक दुईचोटि मैले सदनमै कुरा उठाएको छु र अस्ति मात्रै मैले, हिजो मात्रै मैले चाहिँ संसदको कृषि तथा प्राकृतिक कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा मैले चाहिँ के अरे त्यो सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन, निर्देशन गराउनका लागि मैले त्यहाँ आफ्नो चाहिँ त्यो चाहिँ एउटा प्रेसर क्रिएट गर्नका लागि एउटा पत्र नै मैले त्यहाँ दर्ता गरेको छु र त्यो आधारमा चाहिँ के अरे हामी अगाडि बढ्ने भन्ने छ। र त्यसको सँगसँगै त्यो क्षेत्रभित्र त्यो जिल्लाकै, कञ्चनपुर जिल्लाकै मलाई के मुक्त कमैयाको बस्ती भएको ठाउँ पनि हो त्यो। त्यसो हुनाले ती मुक्त कमैयाको व्यवस्थापन अझै बाँकी छ, ती बाँकी रहेको व्यवस्थापनलाई चाँडो गर्नुपर्छ भनेर सरकार समक्ष पटक पटक मैले आफूले दबावकारी भूमिका खेलेको छु।
जस्तो योभन्दा अगाडि पनि समस्या समाधानका लागि प्रयास भयो तर सफल हुन सकेन।
अब
अब भने यहाँ कसरी विश्वस्त हुनुहुन्छ यो समस्या समाधान हुन्छ भनेर?
यो समस्या बेलको समाधान हुन्छ, किनभने यकिन गरिएको सङ्ख्या भनेको जस्तो 2473 परिवार छ, त्यो 2473 परिवारको जग्गा अधिग्रहण गरेको हो राज्यले। राज्यले उनीहरूको सम्पत्ति अधिग्रहण गरेर उनीहरूलाई त्यहाँबाट हटाएको र त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी राज्यको हो। त्यसो हुनाले यो कुरालाई जुन कुनै मूल्यमा पनि अगाडि बढाउनु पर्दछ र हिजोको जसरी मलाई कि त्यो त्यहाँबाट चाहिँ हटाइएका मान्छे नभएका मान्छेहरूलाई पनि ल्याएर त्यहाँ राख्ने, त्यस्ता मान्छेलाई पनि जग्गा वितरण गरिने, पीडित मान्छेभन्दा खालि त्यतिकै नक्कली मान्छे पीडित बनाएर तिनीहरूलाई जग्गा वितरण गर्ने हिजोका कतिपय समितिले गल्ती गरेका थिए। त्यस्तो प्रकारको गल्ती नगरिकन वास्तविक पीडित मान्छे जसको जग्गा सम्पत्ति अधिग्रहण गरिएको हो ती मान्छेले अब चाहिँ नै व्यवस्थापन हुनुपर्छ। त्यो राज्यको दायित्व हो र व्यवस्थित हुने उनीहरूको नैसर्गिक हक हो र त्यो हकलाई राज्यले चाहिँ पुरा गर्नुपर्दछ। यसमा चाहिँ राज्य संवेदनशील छ र त्यहाँबाट जनताको प्रतिनिधि हुनुको नाताले पनि मैले चाहिँ पटक पटक यसको चाहिँ रखबारी गरिरहेको छु, मैले प्रेसर दिइरहेको छु। यो समस्या समाधान नहुन्जेलसम्म जनताको यो भावना निरन्तर बोलिन्छ र त्यसै पनि पुग्दैन भने जनताको साथमा रहेर राज्यलाई प्रेसर दिनुपर्छ भने पनि त्यसको लिडरसिप म आफू स्वयं गर्न तयार छु।
जस्तो यहाँले चाहिँ जनताको हितमा काम गर्ने, जनतासँगै काम गर्ने यहाँको जुन प्रतिबद्धता छ, जस्तो अब यहाँले भनिहाल्नुभयो यो सुकुम्बासी लगायत समस्या समाधानका लागि संसदमा मन्त्रालयसँगको जुन समन्वय, जुन पहल छ त्यो त गरिरहनु भएको छ। यो सँगै यहाँले अब यसपालि त निर्वाचित हुनुभयो, विश्वास गरेर यहाँलाई मत ठुलो मतले यहाँलाई यहाँसम्म पुर्याउनु भएको छ त्यहाँका जनताले। अन्य समस्या पनि हुन सक्छन् त्यहाँका जनताका चाहनाहरू, जुन जुन अपेक्षाले यहाँलाई यहाँसम्म पुर्यायो त्यहाँका जनताले, त्यो अपेक्षा चाहिँ कसरी पुरा गर्नुहुन्छ?
त्यो त मैले भने त्यो महत्त्वपूर्ण हाम्रा मुद्दाहरू यी हुन्। केन्द्रीय सरकारको तहत रहेर गर्नुपर्ने कामहरूको सन्दर्भ यो हो। हिजोको जस्तो मतलब कि चाहिँ सबै कुरा केन्द्रबाट चाहिँ गरिने स्थिति आज होइन। केन्द्रबाट गरिने महत्त्वपूर्ण कामहरूको सन्दर्भमा हामीले काम पहल कदमी गरिरहेका छौँ। बाँकी स्थानीय तहमा विकास निर्माण गर्नका लागि हामीले डल्लो बजेट स्थानीय तहमा पठाएका छौँ। त्यसपछि मझौला काम गर्नका निम्ति हामीले चाहिँ प्रदेशलाई चाहिँ के अरे त्यो बजेट पठाएका छौँ र त्यसको हिसाब किताब प्रदेशमा बसेर त्यहाँबाट पनि निर्वाचित, प्रदेशबाट पनि निर्वाचित प्रतिनिधिहरू छन्, उहाँहरूले गर्नुहुन्छ र हामी साझेदारीमा केन्द्रको एकै ठाउँबाट हिजो बजेटको परिचालन हुन्थ्यो, आज एकै ठाउँबाट हुने बजेट हामीले चाहिँ स्थानीय तहलाई पठाएका छौँ, प्रदेशलाई पठाएका छौँ। त्यहाँबाट पनि जनताका पक्षमा काम गर्नका लागि हामी चाहिँ म स्वयं आफू पनि निरन्तर खटिरहेको छु।
यो सँगै हामी फेरि पनि सुदूरपश्चिम प्रदेशको समग्र प्रदेशको विकासको कुरा गरौँ। ठुला ठुला आयोजनाहरू जुन केन्द्रीय सरकारको अधीनमा रहेका छन् ती आयोजनाहरू अलपत्र रहेका छन्। सुदूरपश्चिम समृद्ध सुदूरपश्चिमको आधार ती आयोजनाहरू हुन्, तर किन अलपत्र परेका छन्? अबको यहाँको पहल के रहन्छ त्यसका निम्ति?
यसमा हामी सुदूरपश्चिमको त्यो प्रदेशको तर्फबाट चाहिँ जो यो संसदमा प्रतिनिधित्व गर्ने हामी सबै सांसदहरूले एकमुष्ट भएर, एकताबद्ध भएर त्यहाँको समग्र विकासका निम्ति, जस्तो पश्चिम सेतीको सवाल छ, अनि पञ्चेश्वरको कुरा छ, महाकाली ब्रिजको कुरा छ, अनि चाहिँ महाकाली करिडोरको कुरा छ, सेती करिडोरको कुरा छ, यी ठुल्ठुला आयोजनाहरूलाई चाहिँ के अरे चाँडो सम्पन्न गर्नका निम्ति राष्ट्रिय योजनामा, राष्ट्रिय गौरवका योजनाभित्र चाहिँ यसलाई राख्नका निम्ति हामी सबै पहल गर्छौँ, यसमा लागेका छौँ। विगतमा कतिपय यी योजनाहरूभित्र राखिएका पनि छन्, केही बजेटहरू गएको छ, केही कामहरू अगाडि बढिरहेको छ। अझै यसलाई चाहिँ द्रुत गतिमा चाहिँ अगाडि बढाउनका लागि हामी निरन्तर सरकारलाई प्रेसर गरिरहनेछौँ।
जस्तो यहाँले भन्नुभयो निरन्तर लागिरहनेछौँ, तर पनि अहिलेसम्म त पछाडि नै परेको छ। संसदमा जोरदार आवाज नउठेको हो यसका निम्ति?
होइन, त्यसको निम्ति होइन, त्यो हामीले उठाइरहेछौँ। विगतमा के गरे त्यो थाहा छैन, तर यति बेला हामी यसलाई संवेदनशील ढङ्गले हामी अगाडि बढिरहेछौँ र यो चाहिँ चाँडो हामी परिणाम देख्न चाहन्छौँ। हामी आवाज उठाउने कुरा, बोल्ने कुरा त्यतिले मात्रै पुग्दैन र परिणाममा देख्नु पर्यो, जनताले देख्नु पर्यो र दुनियाँले देख्ने गरी सुदूरपश्चिममा केही हुँदैछ भन्ने कुराको यो सन्देश जाने गरी काम हुनुपर्छ र त्यस निम्ति हामी चाहिँ के अरे खट्छौँ, लाग्छौँ।
जस्तो अब विशेष गरेर नेपालभरि नै भनौँ, त्यसमा पनि अब सुदूरपश्चिम प्रदेशमा कुनै पनि आयोजना, ठुला या साना आयोजना उद्घाटन गरियो, त्यसमै चाहिँ सम्पन्न भयो जस्तो मान्ने परिपाटी रहेको छ। अब ती उद्घाटन गरिएका आयोजनाहरू सम्पन्न नहुनुमा के समस्या छ, किन चाहिँ सम्पन्न भएनन् अनुगमन गर्ने काम, र जस्तो अब सम्पन्न नहुनुमा चाहिँ अनुगमन गरेर यहाँहरूले चाहिँ केन्द्र सरकारसम्म पुर्याउनु पर्ने, केन्द्र सरकारले गर्नुपर्ने काम र प्रदेश सरकारले गर्नुपर्ने काम प्रदेश सरकारले किन गरेको छैन र जुन स्थानीय सरकारले गर्नुपर्ने काम किन गरेको छैन भन्ने कुराको जिम्मेवारी वहन गर्नुपर्छ मैले भन्ने महसुस चाहिँ कतिको भएको छ यहाँलाई?
यसमा यस्तो हो, यसमा के हो त भन्दाखेरि हामी राज्यका कतिपय मतलब अङ्गहरू एक्टिभ गर्नका निम्ति मैले भने विगतमा कानुनहरू थिएन, खालि हामीले संरचना मात्र निर्माण भएका थिए, त्यसलाई एक्टिभ गराउनका लागि कानुनहरू निर्माण गर्नु थियो र बितेको यो एक वर्षमा हामीले कानुनहरू बनायौँ। हामीले गत फागुन, गएको फागुन एक वर्ष हामीले 2074 को फागुन 21 गते हामीले शपथ खाएका थियौँ। त्यो बेलादेखि फागुन 21 देखि हाम्रो सदन चालु भएको थियो। त्यो सदन बसेको चालु भएको समयले एक वर्षभित्र फागुन 21 भित्र हामीले सबै कानुनहरू बनाइसक्नु पर्थ्यो र त्यो नबनाएको खण्डमा कानुनी सङ्कटहरू पनि आइपर्ने स्थिति हो। किनभने एक वर्षभित्र बनाउनु पर्ने संवैधानिक प्रावधान भएको हुनाले त्यो अवधिभित्र हामीले बनाएनौँ भने नबने जतिका सबै कानुनहरू स्वतः निलम्बित हुने, निष्क्रिय हुने र त्यसपछि कानुनी जटिलता आउने हुन्थ्यो। त्यसो भए हुनाले यी सबै कुरालाई बनाउनका लागि हामीले द्रुत गतिमा चाहिँ एक वर्षको यो पिरियडलाई त्यता लगायौँ अनि स्थानीय तहलाई चाहिँ एक्टिभ गराउने, त्यसलाई काम सञ्चालन गर्ने विधिहरू तयार गर्नका लागि कानुनी हैसियत दिने, प्रदेशलाई त्यो गराउने र अब चाहिँ फुल्ली रूपमा अब कानुनी हिसाबले आफ्नो संरचनालाई चलाउनका निम्ति सबै कुराबाट परिपूर्ण बनाएर हामी चाहिँ प्रदेशलाई अगाडि बढाउने। जस्तो हिजो बजेट दियौँ, तर त्यो बजेट परिचालन गर्नका निम्ति कतिपय कानुनी जटिलता थियो प्रदेशमा, स्थानीय तहमा त्यस्तै प्रकारको जटिलता थियो, अनि त्यहाँको जनशक्ति व्यवस्थापनका निम्ति त्यस्तै जटिलता थियो। यी सबै कुरालाई व्यवस्थित गरेर यति बेला हामीले चाहिँ के अरे अगाडि बढाएका छौँ। अब केन्द्रमा मात्रै केन्द्रको मुख ताकेर सुदूरपश्चिमको विकास हुन्छ कि हुँदैन, सिंहदरबारको मुख ताकेर सुदूरपश्चिमको विकासको सम्भावना देख्ने कुराहरू अब गइसकेका हुन्। अब के भने सिंहदरबारमा रहेका अधिकारलाई हामीले गाउँ गाउँमा पुर्याएका छौँ, हामीले चाहिँ प्रत्येक प्रदेशमा पुर्याएका छौँ। त्यसो हुनाले अब हामीले बजेट प्रत्येक प्रदेशमा पठाउने, बजेट स्थानीय तहमा पठाउने र त्यताबाट हामीले विकासका बाटाहरू अगाडि बढाउने र त्यो चिज ठिक ढङ्गले अब चाहिँ अगाडि बढाएको छ कि छैन, विकास समग्रमा जनताका हितमा भएको छ कि छैन, अनि सिंहदरबारका अधिकारहरू साँचो अर्थमा जनताको घर दैलोमा पुगेर जनताको पक्षमा कार्यान्वयन भएका छन् कि छैनन्, यसका बारेमा हामी एकदमै चिन्तित छौँ। हामी यो बारेमा चाहिँ के अरे निरन्तर अनुगमन अब गरिन्छ र किनभने बल्ल कानुन बनाइएका छन् र यसबारेमा हामी कुनै पनि हालतमा जनताका नाममा जनताको विकास गर्नका निम्ति गएको बजेटमाथि र त्यो काममाथि कुनै पनि प्रकारको चाहिँ के अरे गिद्धे दृष्टि लगाउने कहीँ कतैबाट भएको छ भने त्यसको पनि हामीले चाहिँ निरन्तर निगरानी गर्दै अगाडि बढ्ने।
जस्तो अब सुदूरपश्चिम विकासका निम्ति धेरै सम्भावनाहरू छन्, पर्यटकीय क्षेत्रहरू छन्, धेरै अन्य स्रोत साधन, जडीबुटी, कृषिको सम्भावना, तराई पहाड हिमाल क्षेत्र त्यही छ भने तर पनि पछाडि छ।
त्यो अहिलेसम्म मैले भने राज्यको महत्त्वपूर्ण अङ्गमा पुग्ने, राज्य सञ्चालनको महत्त्वपूर्ण ठाउँमा पुग्ने, जस्तो प्रधानमन्त्री नै भएका दुई दुईजना मान्छेहरू छन् सुदूरपश्चिमबाट, त्यसको निम्ति यदि योजना बनाइन्थ्यो, योजना आयोगलाई त्यो बेलाको परिचालन गरेर सारा योजना बनाएर, जस्तो त्यहाँको मतलब कि पर्यटकीय गन्तव्य स्थलका रूपमा अहिलेसम्म शुक्लाफाटा वन्यजन्तु निकुञ्ज अहिले निकुञ्जको रूपमा भएको छ, त्यो जस्तो मतलब कि एसियाकै दोस्रो ठुलो मतलब कि यो चाहिँ ग्रासल्यान्ड, दोस्रो ठुलो यो चाहिँ ग्रासल्यान्ड भनेको त्यहाँ शुक्लाफाटामा छ त्यो, र त्यहाँ ठुल्ठुलो मृगको ठुल्ठुला बथानहरू छन् र त्यत्रो चाहिँ के अरे त्यो मृगको बथान छ, पर्यटकहरूलाई लोभ्याउने, पर्यटकहरूलाई आकर्षण गर्ने त्यहाँ हामीसँग त्यस्तो खालको चाहिँ त्यहाँ छ, सबै पर्यावरण छ। त्यो वातावरण हुँदाहुँदै पनि त्यसलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास नगरिनु, किन भन्दा हिजो अब यो बर्दियाभन्दा कर्णाली पारी बर्दिया निकुञ्जसम्म पर्यटकहरू पुग्ने, त्योभन्दा पारी अरू गन्तव्य स्थलहरू कहाँ कहाँ छन्, घुम्न सकिने रमणीय स्थलहरू कहाँ कहाँ छन् भन्ने कुरा नेपालको पर्यटन मन्त्रालय, पर्यटन बोर्ड तर त्यस्तै योजना बनाएको योजनाभित्र ती गन्तव्य स्थलको रूपमा आजसम्म राखिएको स्थिति थिएन। गत साल हामीले हेऱ्यौँ, त्यो हेरिसकेपछि यो कर्णाली पारी किन पर्यटक जाँदैनन्, विदेशी पर्यटक किन जाँदैनन् र आन्तरिक पर्यटक पनि जाँदैन, बाह्य पर्यटक पनि जाँदैन र त्यहाँ यति यस्ता राम्रा राम्रा ठाउँहरू छन्, सुन्दर ठाउँहरू छन् जहाँको मनोरमताले पर्यटकहरू लोभिने मतलब धेरै आकर्षण केन्द्रहरू छन् भनेपछि यसमा किन राज्यको ध्यान जाँदैन भनेर बुझ्दै जाँदा ती ठाउँहरू अहिलेसम्म पर्यटकीय गन्तव्यको स्थलको रूपमा नराखेको र जब गन्तव्य स्थलको रूपमा राखिँदैन तब त्यसको विकास निर्माणमा पनि राज्यले ध्यान दिँदैन, राज्यले बजेट पनि छुट्याउँदैन। त्यस्तो प्रकारको हुनाले त्यो पर्यटकीय हिसाबले पनि हो
जस्तो पर्यटन प्रवर्धनमा चाहिँ हवाई सेवा पनि नभएको अब सुदूरपश्चिम प्रदेशका धेरै जिल्लामा त्यो पनि समस्या छ। अब जस्तो अब त्यस्तो त्यो त केन्द्र सरकारको मातहतमा रहेको हुनाले चाहिँ त्यहाँको प्रदेश सरकार र स्थानीय तहले त्यही भनिराखेको अवस्थामा अब त्यो समस्या समाधान गर्नका लागि यहाँको पहल चाहिँ के रहन्छ?
त्यसमा हामी निरन्तर लागिरहेका छौँ। जस्तो अब धनगढीको चाहिँ रहेको हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलकै रूपमा त्यसलाई विकास गर्नुपर्दछ त्यसको, र अरू बाँकी रहेका जिल्लाहरूमा हाम्रा जुन जुन एयरपोर्टहरू हिजो थिए त्यसलाई अब फेरि पनि सञ्चालन गर्नुपर्छ भनेर हामीले गत वर्ष नै यो कुरा सदनमा पनि आवाज उठाएका छौँ र यो कुरालाई चाहिँ अझै मतलब यो वर्ष कार्यान्वयनको तहमा लानुपर्छ भनेर फेरि हामी यसलाई अगाडि बढाउँछौँ। जस्तो मैले भने कि पर्यटकीय गन्तव्य स्थलको हिसाबले जस्तो अछामको रमारोशन, खप्तड, अनि त्यसै गरिकन हाम्रो चाहिँ के अरे बैतडीको जस्तो पताल भुमेश्वर, यो सबभन्दा चाहिँ ठुलो र एकदम लामो गुफा हो त्यो पताल भुमेश्वर। भनेपछि त्यहाँ जाने पर्यटकहरू धेरै आउन सक्थे, त्यसको प्रचार प्रसार हुन सकेन, त्यसलाई गन्तव्य स्थलको रूपमा राख्न सकिएन। शुक्लाफाटाको वन्यजन्तुको त्यो चाहिँ लस्कर देखेर दुनियाँका मान्छेहरू त्यहाँ लोभिन सक्थे र सुदूरपश्चिमको समृद्धिमा त्यसले एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्न सक्दथ्यो भने त्यो चिजलाई समेत मतलब कि यहाँ चाहिँ के अरे पर्यटकीय गन्तव्य स्थलको रूपमा राख्न सकिएन, सकेको थिएन, हिजोदेखि राखिएको थिएन, अब राख्नुपर्छ भनेका छौँ र राखिनेवाला छ अब। र यी समग्र मलाई त्यहाँको जस्तो अपी हिमाल, नम्पा हिमाल छ, यी जस्तै मलाई कि एकदमै रमणीय हिमालहरू, त्यहाँबाट हामी चाहिँ के अरे मानसरोवर जान सकिने मलाई कि छोटो बाटो छ, यो कुराको समेत प्रचार भएन, जसले गर्दाखेरि त्यहाँको सबै सम्भाव्यता हुँदाहुँदै पनि प्राकृतिक स्रोत साधनहरूको हिसाबले, त्यहाँको नदी नालाको हिसाबले, त्यहाँको रमणीय स्थलहरूको हिसाबले, धार्मिक पर्यटकीय क्षेत्रको गन्तव्यको हिसाबले, सबै कुराको हिसाबले हामी सुदूरपश्चिम धनी छौँ। र यो अहिले नेपालभरिकै सबै प्रदेशभन्दा पनि हामी चाहिँ चाँडो तीव्र गतिमा विकासको चरणमा अगाडि बढ्न सक्छौँ। त्यसकारण त्यता राज्यको महत्त्वपूर्ण ठाउँमा पुगेका व्यक्तिहरूको त्यहाँ नजर नपुगेको कारणले यो हामी पछाडि परेका हौँ। अब यो मूलधारबाट पछाडि पर्दैन, अब यसको आवाज निरन्तर उठाउँछौँ, हामी निरन्तर यो लडाइँ लड्छौँ। 7 नम्बर प्रदेशलाई 1 नम्बर प्रदेश बनाउनलाई हामी लाग्नेछौँ।
समग्र नेपालको कुरा गर्दा चाहिँ जस्तो सरकारको काम कारबाहीलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि, प्रभावकारी बनाउनको लागि सांसदहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। अहिले जुन सरकारले गरिरहेको कामलाई यहाँले कसरी लिनुहुन्छ र प्रभावकारी काम बनाउनको लागि, सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउनको लागि के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
अब यस्तो अहिले सरकार हामी चाहिँ के अरे लामो चाहिँ के अरे युद्ध, लामो समयको चाहिँ के अरे राजनीतिक अस्थिरता यो मुलुकले खेप्यो। 2007 साल पछाडि कहिले स्थिरता आएन र बिचमा चाहिँ 30 वर्ष पञ्चायत कालभरि पनि त्यो अस्थिर नै रह्यो। त्यसपछिको 46 सालको जनआन्दोलन पछाडि प्राप्तको त्यो संवैधानिक राजतन्त्र सहितको मल्टिपार्टी सिस्टम पनि त्यो अस्थिर नै रह्यो। त्यहाँभित्र चाहिँ सरकारहरू स्थिर रहने अनि उनीहरूले बनाएका योजनालाई कार्यान्वयन गर्ने यो तहको काम हुन सकेन र पछिल्लो पिरियडमा 10 वर्षे जनयुद्ध समेत भयो त्यसको परिणाम र राज्य निकै अस्तव्यस्त रह्यो र गृहयुद्धले जर्जर र मलाई एकदम थिलथिलो भएको यो देश हो। र यो अवस्थामा चाहिँ नै हामीले पछिल्लो पिरियडमा 2062-63 को जनक्रान्ति गऱ्यौँ। त्यो जनक्रान्ति पश्चात राजतन्त्रको अन्त्यपछि हामी चाहिँ गणतन्त्रमा प्रवेश गऱ्यौँ। गणतन्त्रले सङ्घीयतालाई चाहिँ के अरे ल्यायो। सङ्घीयताभित्र हामी प्रवेश गरिसकेपछि अब चाहिँ नि समग्रमा मुलुक चलाउनका निम्ति नयाँ कानुनको आवश्यकता थियो। संविधान सभाको निर्वाचन भयो, संविधान सभाले नयाँ संविधान बनायो, एकचोटि होइन दुई दुईचोटि संविधान सभा गर्न पर्यो, जसले गर्दाखेरि बल्ल चाहिँ 2073-72 सालमा आएर चाहिँ संविधान बन्यो। र यो संविधान बनेको लगभग 2-3 वर्ष भएको छ। 2-3 वर्षको यो पिरियडमा त्यो संविधान बिल्कुल नयाँ छ, त्यसले परिकल्पना गरेको राज्य बिल्कुल नयाँ छ, हिजोको संरचना कुनै पनि काम लागेको छैन। त्यस कारणले गर्दाखेरि यी सबैलाई परिचालन गर्नका निम्ति हामीले नयाँ ढङ्गले कानुन बनाउनु पर्ने, नयाँ ढङ्गको सिस्टममा ढालिनुपर्ने, नयाँ बाटोमा हिँड्नुपर्ने यो स्थिति भएको हुनाले केही बिचमा अन्यलताहरू सिर्जना भएका छन्। यसमा सबै मिडियादेखि लिएर सबैले साथ दिएर सहयोग गरेर राज्यलाई अगाडि बढ्ने कुरामा चाहिँ बल पुर्याउने कुरा हो। तर पनि यो बिचमा आलोचना बढ्ता भएको देखिन्छ र राज्यले यो गरेन ऊ गरेन भन्ने कुरा बढ्ता भएको, तर चाहिँ उचित सजेसन दिएको अलिक कम देखिन्छ। त्यसो हुनाले यो सुरुवात हो, यो शिशु अवस्था हो। हामी नयाँ चरणमा प्रवेश गरेका छौँ, राज्यको सङ्घीयतामा प्रवेश गरेका छौँ, सङ्घीयताको सुरुवात छ। हामी चाहिँ के अरे सुरुवातका दिनहरूमा यसलाई चाहिँ चलाउनका निम्ति केही कानुनी कठिनता, जटिलता थिए हो।
जस्तो सुरुवात नै बलियो भयो भने त जनताको विश्वास पनि बढ्दै जान्छ नि त।
हामी सुरुवातमा यसो जनतालाई निराश गर्ने पक्षमा सरकार छैन। जनताको चाहिँ के अरे जस्तो हामीले चाहिँ हिजोदेखि 3 तहको निर्वाचन सम्पन्न गर्नु पर्यो। 3 तहको निर्वाचन सम्पन्न गर्दा राज्य त्यसै पनि कमजोर, राज्यको अर्थतन्त्र त्यसै पनि कमजोर थियो र हामी सरकारमा आइपुगुन्जेलसम्म राज्यको अर्थतन्त्र निकै धाराशायी भइसकेको अवस्था थियो र ढुकुटी एकदम रित्तिसकेको अवस्था थियो। किन भन्दा सँगसँगै रेगुलर 3टा निर्वाचन हुन पर्यो। त्यो अवस्थामा मुलुकको चाहिँ के अरे बजेट एकदम थिएन, कमजोर थियो र हाम्रो सरकार बनिसके पछाडि अर्थमन्त्रीले सुरुमै श्वेतपत्र जारी गर्नु पर्यो, आर्थिक सङ्कट देखाउनु पर्यो। किन भन्दा आर्थिक सङ्कट थियो, त्यसले धेरै योजनाहरू समेट्न सकिने स्थिति थिएन र नियमित गतिविधिहरू सञ्चालन गर्ने बाहेकका ठुल्ठुला परियोजनाहरू हामीले चाहिँ तयार गर्न सकिने अवस्था थिएन।
समग्रमा भन्नुपर्दा अहिले चाहिँ समग्र नेपालको कुरा गर्दा चाहिँ अहिले चाहिँ सुरुवाती अवस्था रहेको छ।
हो
अबको 4 वर्षमा चाहिँ समृद्धि आउँछ।
हामी समृद्धिको त्यो बाटो तय गर्छौँ र त्यो बाटोमा अबका सबै कुराहरू सबै समयलाई त्यता ओरिएन्टेड गर्नुपर्छ, त्यता केन्द्रित गर्नुपर्छ र त्यस निम्ति हाम्रो भूमिका सदनमा, जनताका बिचमा र सरकारलाई सुझाव दिने कुराको सन्दर्भमा, सरकारलाई परिचालन गर्ने कुराको सन्दर्भमा पनि हामी जनपक्षीय जनताको अपेक्षा अनुसारै चल्छौँ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा चाहिँ यहाँको अमूल्य मत दिएर जुन जनताले यहाँसम्म पुर्याउनु भएको छ उहाँको मतको चाहिँ कसरी कदर गर्नुहुन्छ र आगामी दिनमा सुदूरपश्चिम प्रदेशको विकास र समग्र नेपालको विकासका निम्ति संसदमा यहाँको भूमिका के रहन्छ?
अब जसरी कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 2 का जनताले अपार माया गरेर, विश्वास गरेर भारी मतका साथ त्यो क्षेत्रबाट मलाई प्रतिनिधि सभाको सदस्य बनाउनु भयो, त्यसको निम्ति मैले चाहिँ जनताका ती भावनाहरू, जनताको त्यो क्षेत्रमा जनताले भोगिरहेका दुःख कष्ट, त्यहाँको समस्या, त्यहाँको जटिलता, आरक्षण पीडितहरूको समस्या, अनि चाहिँ यो चाहिँ अव्यवस्थित बसोबासको समस्या, मुक्त कमैयाहरूको समस्या, त्यहाँको नदी कटानको समस्या, बाटोघाटोको समस्या, यी सबै कुरालाई समग्रमा समाधान गर्नका निम्ति जसरी जनताका बीचमा हिजो चुनावताका हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यसबाट हामी किन्चित पनि विचलित भएका छैनौँ, त्यसमा फेरि पनि प्रतिबद्ध छौँ। जनताका यी सबै यी समस्यालाई समाधान नहुन्जेलसम्म निरन्तर जनताको आवाज प्रतिनिधि सभामा बुलन्द गर्ने, त्यसका निम्ति प्रेसर क्रिएट गर्ने र त्यसको समाधानको बिन्दुसम्म लानका निम्ति जनताको भावनालाई सदैव उच्च राखेर कदर गर्दै अगाडि बढ्ने मैले प्रण गरेको छु र त्यो ठाउँमा म निरन्तर लाग्नेछु। र समग्रमा देश विकासको सन्दर्भलाई हेर्ने हो, देशको राष्ट्रिय स्वाधीनताको सवाललाई हेर्ने हो भने यसका निम्ति पनि सदनमा यो भूमिकालाई चाहिँ हामी चाहिँ निरन्तर अगाडि बढाइरहनेछौँ।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले मेरो चाहिँ विचारहरूलाई, मेरा भावनाहरूलाई मेरो निर्वाचन क्षेत्रका जनता र समग्र यो टेलिभिजन हेरिरहनुहुने जनसमुदायहरूको बीचमा पुर्याउनका निम्ति जुन भूमिका खेल्नुभयो त्यसका निम्ति टिभी टुडे र तपाईँलाई धेरै धेरै धन्यवाद।
यो विशेष कुराकानीसँगै आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।